नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका, त्यसैगरी शिक्षक बढुवाको तयारी गरेर बस्नुभएका र प्राविधिक सहायक प्रासको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो e-learning platform Ambition Guru, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। एम्बिसन गुरुको अनलाइन तयारी कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखी रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्नहरू, नियमित अभ्यास कक्षा, PDF note र हरेक हप्ता नमुना परीक्षाको एक्सेसमा पुग्नुहुनेछ। यदि तपाईँ भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने पनि हाम्रो काठमाडौँ पुतली सडकमा भौतिक तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला साथीहरू। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले गर्नुभएको सेयर, तपाईँहरूले गर्नुभएको माया नै हाम्रो निरन्तरताको कडी हो। फेसबुक लाइभलाई सेयर गर्नुहोला। नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेख्नुहोला। त्यसैगरी शिक्षक सेवा आयोगको माध्यमिक तह र आधारभूत तहको प्रथम पत्रको तयारी कक्षा हामीले सुरुवात गरिसकेका छौँ। Ramchandra Khadka sir, Kuber Adhikari sir, Asman Upadhyay sir र सन्दीप पोखरेल सरको साथमा तपाईँहरूले नियमित तयारी कक्षामा जोडिन पाउनुहुनेछ। माध्यमिक तहको तयारी गरिरहनुभएका साथीहरूको लागि यो पुस्तक बजारमा उपलब्ध छ हेरिटेज पब्लिकेसन मार्फत र हाम्रो एम्बिसन गुरुको एप मार्फत पनि तपाईँले अनलाइन अर्डर गरेर खरिद गर्न सक्नुहुनेछ। र निम्न माध्यमिक तहको तयारी गरिरहनुभएका साथीहरूको लागि एम्बिसन बुटी छिटै बजारमा आउँदैछ, प्रतीक्षा गर्नुहोला। शाखा अधिकृतको तयारी कक्षा धमाधम सञ्चालन भइरहेका छन्। ब्याङ्किङ तर्फका, विद्युत प्राधिकरण तर्फका तयारी कक्षाहरू भइरहेका छन्। त्यसैगरी विद्यालय निरीक्षकको तयारी कक्षा भइरहेको छ, शिक्षा अधिकृतको, त्यसैगरी असै इन्सपेक्टरको तयारी कक्षा भइरहेको छ, नायब सुब्बा खरिदारको तयारी कक्षा पनि भइरहेको छ, प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ। भर्खरै मध्य प्रदेशमा ठुलो सङ्ख्यामा चाहिँ खरिदारको प्रासको भ्याकेन्सी भएको छ। साथीहरू जोडिनु होला, अध्ययन अगाडि बढाउनु होला, मेरो अनुरोध छ तपाईँहरूलाई। त्यसै गरी यदि तपाईँको सिलेबसमा आइक्यू छ र आइक्यूको गहन अभ्यास र अध्ययन चाहनुहुन्छ भने हाम्रो कुबेर अधिकारी सरले तयार पार्नुभएको अल इन वान आइक्यू बजारमा उपलब्ध छ हेरिटेज पब्लिकेसन मार्फत। आफ्नो प्रति सुरक्षित गर्नुहोला साथीहरू। सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। लाइभलाई सेयर गरिदिनु होला साथीहरू। लाइभलाई धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याउनलाई सेयर गरिदिनु होला र म तपाईँलाई प्रश्नहरूको श्रृङ्खलातिर लिएर जान्छु। लाइभलाई सेयर गर्नुहोला। नियमित तयारी कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेख्नुहोला। नियमित तयारी कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेख्नुहोला। हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ साथीहरू। ओके, ल सुरु गरौँ है त। सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। सबै साथीहरूलाई स्वागत छ। ल ओके, सुरु गरौँ आजको लागि पहिलो प्रश्न। 15वटा प्रश्न प्रस्तुत गर्छु। धेरैभन्दा धेरै प्रश्नको सही जवाब दिने प्रयास गर्नुहोला। 13वटा मिलाउने च्यालेन्ज छ हजुरलाई। च्यालेन्ज 13वटा मिलाउने छ है त। ओके, ल सुरु गरौँ है त साथीहरू। आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको बजेटमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको लागि कति बजेट छुट्याइएको छ? 2 खर्ब 11 अर्ब 17 करोड, 2 खर्ब 10 अर्ब 17 करोड, 1 खर्ब 11 अर्ब 17 करोड, 2 खर्ब 17 अर्ब 11 करोड। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 1 को लागि आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको बजेटमा शिक्षा सम्बन्धी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको लागि छुट्याइएको budget, option A is the right answer, 2 खर्ब 11 अर्ब 17 करोड हो। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। अप्सन ए लेख्ने साथीहरू कति हुनुहुन्छ हेरौँ। 58% साथीहरूले सही जवाफ दिनुभएको छ। 58% साथीहरूलाई मिठो बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Question number is 2।
वर्तमान संविधानको धारा कतिमा राज्यका नीतिहरूका बारेमा उल्लेख गरिएको छ? धारा 50, धारा 51, धारा 52, धारा 53। लेख्नु त। समय समाप्त भयो साथीहरू। दोस्रो प्रश्नको लागि नेपालको संविधानको धारा कतिमा राज्यका नीतिहरूबारे उल्लेख गरिएको छ भन्ने कुरा हो। सही जवाफ अप्सन बीमा छ 51। 51मा राज्यका नीतिहरू छन्। धारा 50मा राज्यका निर्देशक सिद्धान्तहरू छन्। हजुरलाई थाहा छ भाग 4मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व छन् साथीहरू। र धारा 51मा नीतिहरू छन्। 52मा, धारा 52मा के छ? राज्यको दायित्व छ साथीहरू, राज्यको दायित्व छ। धारा 53मा चाहिँ प्रतिवेदन पेश गर्नुपर्ने भन्ने व्यवस्था छ साथीहरू। ओके, र 13वटा नीति छ। 13वटा नीतिमध्ये 8औं नम्बरको नीति नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति हो। त्यहाँ चाहिँ शिक्षा सम्बन्धी विषयहरू समावेश छन्। Option B is the right answer. दोस्रो प्रश्नमा अप्सन बी लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोला। धेरै धेरै बधाई छ अप्सन बी लेख्ने साथीहरूलाई। 67% साथीहरूले मात्र सही जवाफ दिनुभएको छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 3। तेस्रो प्रश्न है त। सामुदायिक विद्यालयको व्यवस्थापन समितिको सदस्यमा विद्यालय व्यवस्थापन समितिले कम्तीमा कतिजना महिला सदस्य मनोनित गर्नुपर्ने व्यवस्था छ? लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि पनि सामुदायिक विद्यालयको व्यवस्थापन समितिको सदस्यमा विद्यालय व्यवस्थापन समितिले कम्तीमा कतिजना मनोनित गर्नुपर्ने व्यवस्था छ भन्ने कुरा चाहिँ हेर्नुहोस् है। झुक्किनु भयो कि के हो? झुक्किनुहुन्छ कि भन्ने मलाई डर छ साथीहरू। नझुक्किनु होला, नझुक्किनु होला। जम्मा कतिजना भन्यो भने 3जना। हेर्नु झुक्किएको यहाँ जम्मा 3जना हो, तर यहाँ मनोनित गर्ने भनेको छ कि साथीहरू। जम्मा कतिजना महिला हुन्छन् भनेको छैन, कतिजना महिला सदस्य मनोनित हुने व्यवस्था छ भनेको छ। 2जना त निर्वाचित हुने हो साथीहरू। अभिभावक मध्ये 2जना महिला त निर्वाचित हुने हो, मनोनित गर्ने होइन। त्यो 4जनाको समितिले मनोनित गर्छ 1जना महिला, चन्दादाता, शिक्षासेवी, समाजसेवी मध्येबाट। Option A is the right answer. प्रश्नले यसरी चिप्ल्याउँछ। प्रश्न क्या सजिलो, हेर्दा क्या सजिलो प्रश्न हो, तर प्रश्नले चिप्लायो साथीहरूलाई। Option A is the right answer. 1जना हो, होइन हो, जम्मा 3जना महिला हुन्छन्, 2जना त पहिल्यै निर्वाचित हुन्छन्, मनोनित त 1जना हुन्छन् बाबै, 1जना हुन्छन्। Option A is the right answer. नझुक्किसियो न यसरी। र जम्मा 9% साथीहरूले सही जवाब दिनुभएको छ। केबी बस्नेत, ओम प्रकाश अधिकारी, मनोज महरा, जगदीश भट्ट, खिना नेपाल र बाबुराम थापाजीले टप 6 भन्नुपर्ने भयो। जम्मा 6जनाले सही जवाब दिनुभयो, जम्मा 6जनाले सही जवाब दिनुभयो। म के भनौँ बाबै, म के भनौँ बाबै। ल नेक्स्ट क्वेसनमा जाउँ। Question number is 4। बाल श्रम ऐन 2056 अनुसार कति वर्ष मुनिका बालबालिकालाई श्रमिकको रूपमा काममा लगाउन पाइँदैन? हेर्नुहोस् त। 18 वर्ष, 16 वर्ष, 14 वर्ष, 12 वर्ष। समय समाप्त भयो साथीहरू। चौथो प्रश्नको लागि बाल श्रम ऐन 2056 75 सालसम्म संशोधन भइरहेछ। यही बाल श्रम ऐन कति वर्ष मुनिका बालबालिकालाई श्रमिकको रूपमा काम लगाउन पाइँदैन? सही जवाफ अप्सन सी हो, 14 वर्ष मुनिका। 14 वर्ष मुनिका बालबालिकालाई श्रमिकको रूपमा काममा लगाउन पाइँदैन भन्ने व्यवस्था छ। Option C is the right answer and let's see, C लेख्ने साथीहरू कति हुनुहुन्छ? जम्मा 6% साथीहरूले सही जवाफ दिनुभयो। 4 जना साथीहरूको जवाफ मिलेको छ। हजुरहरूले गुगल गर्नुहोला, माया केसी, ललिता रेग्मी, अनिता चौधरी र सुमन धामीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। हजुरहरूले बाल श्रम ऐन 2056 गुगल गर्ने, के रहेछ त सरले त आज त 14 भन्नुभयो भन्ने एकचोटि अध्ययन गर्ने, होइन रहेछ भने हामी कुरा गरौँला है त। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 5। शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने काम कसले गर्दछ? गाउँ वा नगरपालिका, राष्ट्रिय किताबखाना शिक्षक, विद्यालय व्यवस्थापन समिति, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। हेर्नुहोस् त, यो त सबैले मिलाउनु। ल बल्ल मुसुक्क हाँस्ने क्वेसन आयो भन्नु। समय समाप्त भयो साथीहरू। पाँचौं प्रश्नको लागि पनि शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने काम कसले गर्दछ? सही जवाफ अप्सन डीमा छ, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। सही जवाफ अप्सन डी लेख्ने साथीहरूको आयो। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख लेख्नुहुन्छ भने मुसुक्क हाँस्नुहुन्छ। ल हेरौँ, अप्सन डी लेख्ने साथीहरू 77% साथीहरूले सही जवाफ दिनुभएको छ। केबी बस्नेत, सरिता थापा, सरिता रुचाल, दिलकुमार डाँगी र सुस्मु पुरीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 6। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 6 को लागि शिक्षक सेवा आयोगको सदस्यहरूको पदावधि कति वर्ष? सबैले मिलाउनु भयो। 5 वर्ष पदावधि हुन्छ, 3 जना सदस्य हुन्छन्। 5 वर्ष पदावधि हुन्छ, 3 जना सदस्य हुन्छन्। त्यसपछि सदस्य सिफारिस गर्नको लागि 3 सदस्यीय समिति हुन्छ। हजुरहरूलाई कण्ठै छ यो। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिल्यो। हेरौँ त 225 जनाको काउन्ट भएछ यसपटक। 80% साथीहरूले सही जवाफ दिनुभएको छ। चन्दा चापागाई, अलिस्वा शेख, सिर्जना बुढाथोकी, उषा राजवंशी र लक्ष्मी राणाजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। एम्बिसन गुरुका नियमित तयारी कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। क्वेसन नम्बर 7 मा जाउँ। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 7 को लागि पनि स्थानीय सरकार सञ्चालन ऐनले 2074 ले गाउँ वा नगरपालिकाको कार्य तलका मध्ये कुन होइन भनेको छ। अप्सन ए अतिरिक्त क्रियाकलाप सञ्चालन हो, शिक्षक कर्मचारीको तालिम तथा क्षमता विकास हो, विद्यालयको लेखा अनुशासन कायम अनुगमन र नियमन हो। अप्सन सी होइन साथीहरू, शिक्षक व्यवस्थापनको मापदण्ड निर्धारण गर्ने होइन।
यो काम शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। ठिक छ, Option C is the right answer. C लेख्ने साथीहरूको जवाफ मिल्यो। धेरै धेरै बधाई छ साथीहरू। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिलेको छ, हेरौँ त। 78% साथीहरूले सही जवाफ दिनुभयो। मिठो भयो साथीहरू। 78% साथीहरूमध्ये निशा पौडेल, सन्जु भुजेल, रिदम विष्ट, सरिता थापा र सन्जा सोतीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। क्वेसन नम्बर 8 मा जाउँ। नेपालमा सैनिक शिक्षा र छात्रवृत्तिको सुरुवात गर्ने व्यक्ति को हुन्? यो त मिल्यो सबैको। समय समाप्त भई साथीहरू। आठौँ प्रश्नको लागि नेपालमा सैनिक शिक्षा र छात्रवृत्तिको सुरुवात गर्ने पृथ्वी नारायण शाह हुन्। Option A is the right answer. Option A लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ। हेरौँ त अप्सन ए व्यापक मिल्छ। 67% साथीहरूले सही जवाफ दिनुभएको छ। लक्ष्मी राणा, सरिता थापा, लीला मल्ल ठकुरी, इट्समी मनिता र डिपी भूषालजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 9। मानव विकासका आनुपातिक परिवर्तन भन्नाले दिएका मध्ये कुनलाई बुझाउँछ? यो आयोगमा सोधेको प्रश्न हो। यो आयोगमा सोधेको प्रश्न हो। मिलाउनु त। समय समाप्त भए साथीहरू। प्रश्न नम्बर 9 को लागि मानव विकासमा आनुपातिक परिवर्तन भन्नाले के बुझिन्छ? अस्ति केमा सोधे, निमाविमा सोधे कि माविमा सोधे? विवादास्पदै प्रश्न हो। सही जवाफ अप्सन एमा छ। शारीरिक र मानसिक दुवै पक्षको अनुपातमा आउने परिवर्तनलाई चाहिँ मानव विकासमा आउने आनुपातिक परिवर्तन भन्छ। Option A is the right answer. नवौँ प्रश्नमा अप्सन ए लेख्ने साथीहरू मुसुक हाँस्न पाउनुहुन्छ। जम्मा 191वटा कमेन्ट काउन्ट भयो। 65% साथीहरूले सही जवाब दिनुभएको छ। जुनु ओली, रेणु थापा, हिरा भट्ट, नवराज खनाल र सोमृत कुमार महराजीले टप 5 मा सही जवाब दिनुभएको छ। कति राम्रो नाम सोमृत, मिठो ल, सो अमृतबाट सोमृत भयो होइन, राम्रो नाम। नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर 10। सिकारुमा राम्रा बानीहरूको विकास गर्न कुन पुनर्बल बढी उपयोगी मानिन्छ? ल, विश्वको सजिलो प्रश्नमध्ये एउटा हो। समय समाप्त भयो साथीहरू। दशौं प्रश्नको लागि सिकारुमा राम्रा बानीहरूको विकास गर्न कुन पुनर्बल बढी उपयोगी मानिन्छ? स्पष्टै छ, सकारात्मक पुनर्बल साथीहरू। सकारात्मक पुनर्बलले चाहिँ राम्रा आदतहरू, बानीहरूको विकास हुन्छ, सिकाइ पनि प्रभावकारी हुन्छ, स्पष्टै छ। Option C is the right answer. C लेख्ने साथीहरूको जवाफ मिल्यो। हेरौँ कतिको साथीहरूले सिलाउनु भयो। 75% साथीहरू सही हुनुहुन्छ। अलिस्पा शेख, उषा राजवंशी, सर्वेन्द्र जङ शाही ठकुरी, शान्ति राजवंशी र धर्म बमजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु। Question number is 11। प्रश्न गर्ने उपयुक्त तरिकामा तलका मध्ये कुन पर्दैन? हेर्नु त।
समय समाप्त भयो साथीहरू। 11औं प्रश्नको लागि प्रश्न गर्ने उपयुक्त तरिका: प्रश्न पाठसँग सम्बन्धित हुनुपर्ने, प्रश्न सरल स्पष्ट र बुझिने हुनुपर्ने, प्रश्न चाखलाग्दो र रोचक ढङ्गबाट सोध्नुपर्ने। यो सबै ठिक छन्। अप्सन सी ठिक छैन। प्रश्न हरेक विद्यार्थीलाई व्यक्तिगत रूपमा सोधेर जवाफ लिने होइन, समूहमा सोध्ने। एप्पल टेक्निक हजुरले पढ्नु भएको छ, समूहमा प्रश्न सोध्ने हो साथीहरू। किन सोध्ने भन्दाखेरि सबैले कम्तीमा जवाफको लागि माइन्ड मेकअप गर्न त सक्छन्, त्यही भएर समूहमा प्रश्न सोध्ने, त्यसपछि व्यक्ति छान्ने। Option C is the right answer. Option C is the right answer. र मुसुक्क हाँस्नु सी लेख्ने साथीहरू। हेरौँ त सी कतिकोले लेख्नु भएको छ। 88% साथीहरूले सही जवाब दिनुभएको छ। सरस्वती सिंह, पार्वती भण्डारी, रमा गौतम, दिलेन्द्र पौडेल र विमला बोहराजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। Question number is 12। पाठ्यक्रमलाई समेटेर विषयवस्तुलाई क्रियाकलापमुखी र अभ्यासमुखी बनाउन पाठ्यपुस्तकमा कस्तो व्यवस्था गरिएको छ? अभ्यासको व्यवस्था, विषयवस्तुको व्यवस्था, विषयवस्तुको सारांशको व्यवस्था, शैक्षिक सामग्रीको व्यवस्था। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। 12औं प्रश्नको लागि पाठ्यक्रमलाई समेटेर विषयवस्तुलाई क्रियाकलापमुखी बनाउने, पाठ्यक्रममा सिवा भएका विषयवस्तुहरूलाई क्रियाकलापमुखी बनाउने, अभ्यासमुखी बनाउन। अब स्पष्टै छ त, अभ्यासमुखी बनाउनलाई त पाठ्यपुस्तकमा अभ्यासको व्यवस्था गर्नु पर्यो नि त। Option A is the right answer. जाउँ त 90%ले मिलाइदिनु त, मिलाइदिनु त। ल न नि, जम्मा 50% साथीहरूले सही जवाब दिनुभएको छ। प्रज्ञा केसी, सुन्दरी सहनी, सरिता शान्ति राजवंशी, सन्ध्या बैलकोटी र मनोज महराजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। क्वेसन नम्बर 13मा जाउँ, 13औं प्रश्न। योजनाबद्ध शिक्षणको विशेषता कुन होइन? सानो सानो ढाँचामा विषयवस्तुको विभाजन गरिएको हुन्छ, तुरुन्त पृष्ठपोषण प्रदान गर्ने हुन्छ, विकल्प दिएर उपयुक्त विकल्पको आधारमा सिकारुले सिक्न सक्छन्, सिकारुले आफ्ना सिकाइको गति अनुसार समय लिन सक्छ। लेख्नुहोस् त, योजनाबद्ध शिक्षणको विशेषता कुन होइन? समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 13 को लागि योजनाबद्ध शिक्षणको विशेषता कुन होइन? तपाईँले विषयवस्तुलाई सानो सानो भागमा विभाजन गरेर चाहिँ योजना बनाउन सक्नुहुन्छ नि त। तुरुन्त पृष्ठपोषण प्राप्त गर्ने हुन्छ। कुरा बुझ्नुभयो? जब तपाईँले योजनाबद्ध शिक्षण गर्दा तपाईँले सिकाएका कुराले विद्यार्थीमा प्रभाव पर्यो कि परेन त भनेर पृष्ठपोषण तुरुन्त प्राप्त हुन्छ। कुरा बुझ्नुभयो? विद्यार्थीको गति हेरेर सिक्ने तपाईँले योजना त्यसरी बनाउनुहुन्छ। अप्सन सी मिल्दैन। विकल्प दिएर उपयुक्त विकल्पको आधारमा सिकारुले सिक्न सक्दछन् भन्ने कुरा गलत छ। Option C is the right answer. C लेख्ने साथीहरूले प्लिज मुसुक्क हाँस्नुहोस्। 27% साथीहरू सही हुनुहुन्छ। हेमा पौडेल, राधेश्याम यादव, प्रज्ञा केसी, सानु सानु र हिमाली रोकाया छेत्रीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। क्वेसन नम्बर नेक्स्ट 14मा जाउँ। विद्यार्थीहरूको विशेष योग्यता, आचरण, बानी तथा अन्य गुणहरूको विकास कुन हदसम्म भएको छ भनी परीक्षण गर्न प्रयोग गरिने साधनलाई के भनिन्छ? रुजु सूची, प्रयोगात्मक परीक्षा, अवलोकन, श्रेणी मापन। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। विद्यार्थीहरूको विशेष योग्यता, आचरण, बानी के साथीहरू, विशेष योग्यता, आचरण, बानी, गुणको विकास कुन हदसम्म भएको छ भने तपाईँले हेरेर थाहा पाउनुहुन्छ त, अवलोकन गरेर थाहा हुन्छ त? यसको चाहिँ श्रेणी मापन हो साथीहरू। Option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। अप्सन डी 21% साथीहरूले सही जवाफ दिनुभयो। विक्रम यादव, पार्वती भण्डारी राणा, निकी ठाकुर, सरिता थापा र केबी बस्नेतजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। अन्तिम प्रश्नमा जाउँ, प्रश्न नम्बर 14। यदि तपाईँहरू एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ, Ramchandra Khadka sir, Kuber Adhikari sir, Asman Upadhyay sir, Sandeep Pokharel सरको साथमा नियमित अध्ययन गर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। अन्तिम प्रश्नमा लान्छु, क्वेसन नम्बर 15। समय समाप्त भयो साथीहरू र 15औं प्रश्नको सही जवाफ अप्सन डीमा छ। सिकारुको सिकाइमा देखिएका समस्या पहिचान गरी सुधारका उपाय पत्ता लगाउनको लागि यो चाहिँ मामला अध्ययन हो साथीहरू। अप्सन डी लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। हेरौँ कतिको साथीहरूले अप्सन डी लगाउनु भएको छ। 89% साथीहरूको जवाफ मिल्यो। जानकी सिंह, अम्बिका काफले, सरिता राजवंशी, स्वस्तिका राणा मगर र अस्मिता सिंह ठकुरीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। रिजल्ट हेरौँ, ल जाउँ रिजल्ट हेर्नतिर लाग्यौँ। र 73% प्रश्नको सही जवाफ दिएर नरमाया देवानजी फर्स्ट हुन सफल हुनुभएको छ। बसन्ता घरती मगरजी पनि 11वटा प्रश्नको साथमा सेकेन्ड, मनोजजी पनि 11वटा प्रश्नको साथमा सेकेन्ड। एक दुईवटा काउन्ट गरेन होला, एक दुईवटा काउन्ट नगर्न सक्छ मेरो सिस्टमले, म स्वीकार्छु। र अरू साथीहरूले हेर्नुहोस् ल, अध्ययन गर्दै गर्नुहोला, नियमित तयारी कक्षामा जोडिनुहोला, पढ्नुहोला, नाम निकाल्नुहोला, जागिर खानुहोला। शुभकामना छ। एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा तपाईँलाई भेटेर स्वागत गरेर सँगै सँगै पढ्ने सिक्ने रहर छ, जोडिनुहोला साथीहरू। यदि पेमेन्ट गर्न चाहनुहुन्छ जोडिनको लागि भने यो यहाँ देखाइएको क्युआर कोड अथवा अकाउन्ट नम्बरमा पेमेन्ट गर्नुहोला। अहिले लाइभ भइरहेको पेजको म्यासेजमा गएर स्क्रिनसट पठाइदिनु होला, हाम्रो साथीहरूले तपाईँहरूलाई क्लासमा जोड्नुहुनेछ। शिक्षक सेवा आयोगको प्रथम पत्र र दोस्रो पत्रको फी 5000 रुपियाँ हो। अरू के सोध्नुहुन्छ? प्रासको 7000 रुपियाँ हो। फर्स्ट पेपर मात्र पढ्नुहुन्छ अथवा सेकेन्ड पेपर मात्र पढ्नुहुन्छ भने 4000 रुपियाँ फी हो। बोथ पेपर पढ्दै फाइदा छ। समयमै जोडिनुहोला, आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला। सफल शिक्षक हुन सफल हुने तपाईँको जुन चाहना छ, उत्कट इच्छा छ, त्यो छिटै पुरा होस्। शुभकामना। भोलि फेरि भेट्छौँ, तबसम्मको लागि नमस्कार, शुभरात्रि।